Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी केन्द्रीय कमिटि बैठकमा भीम रावलले 10 बुँदे फरक मत राखेका छन्। स्थायी कमिटि सदस्य समेत रहेका रावलले गत पुसमा बसेको स्थायी कमिटि बैठकमै पेश गरेको फरक मतलाई केन्द्रीय कमिटि बैठकमा पनि राखेका हुन्। उनले लिखित रूपमै फरक मत राख्दै नेपालको सबै भूभाग समेटेर देशको नक्सा जारी गर्दै सोही नक्सालाई सरकारी कामकाज तथा शिक्षण संस्थामा उपयोग गरिनुपर्ने माग गरेका छन्। रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहायता सम्झौता उल्लेखित केही बुँदा सच्याउनु पर्नेमा समेत जोड दिएका छन्। नेपाल र भारतको सीमा अन्तर्राष्ट्रिय कानुन तथा मान्यता अनुरूप नियमित गरिहोस्। लिम्पुवा, धुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका भारतीय अतिक्रमणमा परेका नेपाली भूभागबारे भारत सरकारसँग अविलम्ब वार्ता गरियोस्। नेपालको सबै भूभाग समेटेर नेपालको नक्सा जारी गर्दै सोही नक्सालाई सरकारी कामकाज तथा शिक्षण संस्थाहरूमा उपयोग गरियोस्। साथै नेपाल सरकारबाट सीमा रक्षा र अतिक्रमण लिम्पुवा, धुरा, कालापानी, लिपुलेख र सुस्ता क्षेत्र लगायतमा बसोबास गर्ने नेपाली जनताका लागि आवश्यक सेवा सुविधा, सुरक्षा तथा सहज आवत जावतको प्रबन्ध गर्नुपर्ने आवश्यकता काम गरिहोस्। सन् 2050 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका असान्दर्भिक र असमान प्रावधानहरू हटाउनको लागि निकै अघि कूटनीतिक रूपमा आरम्भ भएको प्रयासलाई अगाडि बढाइयोस्। गोर्खा भर्ती सन्धिको पुनरावलोकन गरी विगतमा निरङ्कुश शासकहरूले नेपालको स्वाभिमानमा पुर्याएको चोट र क्षतिबाट देशलाई मुक्त गर्न आवश्यक पहल गरियोस्। बेलायती सेनामा महिला भर्तीको स्वीकृति नदियोस् उनले भनेका छन्। त्यस्तै भीम रावलले नेपाल सरकार र अमेरिकी सहयोगी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता पत्रमा निम्न बमोजिमका कुराहरू संशोधन र स्पष्ट गरेर मात्र त्यसलाई संसदबाट अनुमोदन गर्नुपर्ने सुझाव दिएका छन्। मे 14, 2019मा नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे रान्जेले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो प्यासिफिक रणनीतिको अत्यन्तै महत्त्वपूर्ण थलानी भएको भन्नुभएको तथा फेब्रुअरी 10, 2019मा अर्को अमेरिकी विदेश सहायक राज्यमन्त्री एलिस वेल्सले भियतनाममा भ्रमणको क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलेनियम डलरको अनुदान समग्र हिन्द प्रान्त रणनीतिको भाग हो भन्नुभएको छ। त्यस्तै हालै काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारी रोजर्स एमसीसीले हिन्द प्रान्त रणनीतिको अङ्ग भएको स्पष्ट गर्नुभएको छ। यसका नेपाल सरकार र परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्छ र अमेरिकी सरकारले एमसीसी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक रूपमा जानकारी दिनुपर्छ। धारा 7 को दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझेमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने वाक्य हटाई प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझेमा त्यसबारे पक्षले वार्ताद्वारा सार्वभौम समानताको सिद्धान्त अनुरूप न्यायसङ्गत र उचित निर्णय लिइनेछ भन्ने राख्नुपर्दछ। धारा नम्बर 3 दफा 3.2 च मा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देशको कुनै माध्यममा जुनसुकै प्रायोजन, उत्पादन, पुनरुत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी साथ विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुने अनुमान गर्नुपर्दछ भन्ने प्रावधान संशोधन गरी अमेरिकाले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाले र नेपालले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार नेपालले पाउनुपर्ने प्रावधान राख्नुपर्दछ। नेपालले पनि यसमा 14 अर्ब रुपैयाँ लगानी गर्नुपर्ने प्रावधान रहेको छ। अमेरिकाले असीमित अधिकार पाउने व्यवस्था हटाउनु पर्दछ। धारा 5.2 को 3 र 4 मा अमेरिकाको वार्तामा वा भविष्यमा लागू हुने कानुन उल्लङ्घन गरेमा वा राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलाप गरेमा भन्ने कुराको ठाउँमा स्पष्ट किसिमको त्यो भनेको के हो खुलाउनु पर्दछ। खुला र व्यापक अर्थ लाग्ने गरी सम्झौता गर्न मिल्दैन उनले भनेका छन्। त्यस्तै भीम रावलले धारा नम्बर 6 को ग मा कुनै अनुसूचीमा संशोधन गर्नु परेमा नेपालको कानुन बमोजिम कुनै प्रतिक्रिया संसदमा पेश गर्ने लगायतका को अवलम्बन गर्नुपर्ने प्रावधानको स्थानमा त्यस्तो प्रतिक्रिया अवलम्बन गर्नुपर्ने प्रावधान राख्नुपर्ने माग गरेका छन्। त्यस्तै धारा नम्बर 6 को दफा नम्बर 6(3) ख मा अन्य कुनै सम्झौता बाँझिएका वा परस्पर असङ्गत भएमा यो सम्झौता लागू हुने भनिएकोमा अन्य सम्झौता भन्नाले केलाई भन्न खोजिएको हो स्पष्ट हुनुपर्छ। अन्य कुनै देशसँग भएको सम्झौता भन्न खोजिएको हो वा अमेरिकासँग भएको अन्य कुनै सम्झौता भन्न खोजिएको हो प्रष्ट हुनुपर्छ उनले भनेका छन्। अनुसूची 1 को 2 घमा महिला र सीमान्तकृत समुदायले सहभागिता सुनिश्चित गर्नको लागि परियोजनालाई ठेकेदार र सडक विभागलाई प्रोत्साहित गर्ने भनी उल्लेखित कुरा नेपालमा सामाजिक असहिष्णुता सिर्जना गर्ने किसिमको रहेकाले यस्ता प्रावधानलाई हटाई नेपालको कानुन अनुरूप हुने प्रावधान राखिनुपर्छ। यो विषय नेपाल सरकारको सरकार र अधिकारमा पर्छ उनले भनेका छन्। अनुसूची 1 को ग 1 को क मा एमसीसी एमसीसी नेपालको गठन गर्ने र त्यसले अन्य सम्झौता गर्न सक्ने प्रावधान रहेको छ। यस्तो सम्झौता गर्ने अधिकार नेपाल सरकारमा रहने व्यवस्था हुनुपर्दछ उनले भनेका छन्। अनुसूची 5 कमा भनिएको सरकारले एमसीसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यसको योजना पठाउँदा भारत सरकारले यो योजनाको समर्थन गरेको हुनुपर्छ भनी दीर्घकालीन रूपमा नै नेपालको आत्मनिर्णयको अधिकारमाथि आघात पार्ने प्रावधान राखिएको छ। यो प्रावधान हटाउनु पर्दछ भीम रावलले भनेका छन्। त्यसै धारा 5 को बुँदा नम्बर 3 मा अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाले नीति, राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलाप र एमसीसी ऐनले अयोग्य ठहरिने कार्यमा गरेका अमेरिकी सम्झौता रद्द गर्न सक्ने प्रावधान राखिएको छ। कानुन हित वा सुरक्षा भन्नाले के बुझिन्छ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख हुनुपर्छ तथा व्यापक र जे पनि अर्थ लाग्न सक्ने प्रावधान संशोधन गर्नुपर्छ उनले भनेका छन्। त्यस्तै अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसीसीको स्वीकृति लिनुपर्ने कुरा हटाउनुपर्छ र नेपाल सरकारले कुनै पनि निकायको आवश्यकता परेमा खटाउन सक्ने राज्यको अधिकारलाई सुनिश्चित राख्नुपर्छ उनले भनेका छन्। नेपालको सबैभन्दा सस्तो र राम्रो माथिल्लो कर्णाली जलविद्युत आयोजना गत 11 वर्षदेखि भारतीय कम्पनी जीएमआरले उगाटिरहेको तथा 19 सेप्टेम्बर 2014 मा आयोजना विकास सम्झौता भई 5 वर्ष बितिसक्दा पनि वित्तीय कार्यव्यवस्था गर्न नसकेको स्थिति छ। माथिल्लो कर्णाली आयोजना विकास सम्झौताको बुँदा नम्बर 313 मा 24 महिनाभित्र कम्पनीले वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने र कम्पनीको काबु बाहिरको कुनै विशेष स्थितिमा कम्पनीका कारणसहित खोली लिखित निवेदन दिएमा थप बढीमा 1 वर्ष म्याद थपिसक्नुपर्ने व्यवस्था छ। यसअघि नै 2 पटक वित्तीय व्यवस्थापनको लागि म्याद बढाइसकिएको छ। उक्त म्याद सकिएको पनि धेरै भइसक्यो। अतः सम्झौताको उक्त व्यवस्थाको नेपाल सरकारले पुनः पालना र कार्यान्वयन गरियोस् उनले भनेका छन्। त्यस्तै नागरिकताको विषयमा देशको दीर्घकालीन अस्तित्व र अस्मितासँग गाँसिएको अत्यन्तै संवेदनशील विषय भएकाले यसबारे नेपालको राष्ट्रिय हित अनुकूलको व्यवस्था गर्न, गैर नेपाली नागरिकको आप्रवासको स्थिति नबन्ने मार्ग अवलम्बन गर्न तथा विदेशी नागरिकलाई अङ्गीकृत नागरिकता दिँदा निकटतम छिमेकी देशको अवलम्बन गरिएको नीतिलाई ध्यानमा राख्दै न्यूनतम रूपमा समान स्थितिको मान्यतालाई अवलम्बन गर्न एवं नागरिकता सम्बन्धी विधेयकलाई संसदको सम्बन्धित समिति र संसदबाट निर्णय गराउन नेपाल सरकारलाई आग्रह गर्न उनले माग गरेका छन्। त्यस्तै पार्टी एकीकरण हुनुपर् पूर्व केन्द्रीय सचिवालयको गठन नगरिने भन्ने साबिक नेकपा एमाले स्थायी कमिटिको निर्णय विपरीत केन्द्रीय कमिटिमा कुनै निर्णय नै नगरी सचिवालयको गठन गरियो। त्यस्तो अनुचित प्रक्रियाप्रति मैले त्यति बेला विमति राखेको थिएँ। केन्द्रीय सचिवालय गठन भए यता पार्टी विधानको व्यवस्था विपरीत स्थायी कमिटी र केन्द्रीय कमिटीहरूको भूमिकालाई कमजोर बनाउँदै स्थायी कमिटिको बैठक 1 वर्षमा भएको छ र केन्द्रीय कमिटिको बैठक नभएको 1.5 वर्षभन्दा बढी भयो। सचिवालयमा रहनुपर्ने व्यक्तिहरूको लागि कुनै मापदण्ड, नीति, विधि र प्रक्रिया आवश्यक ठानिएन। नेपालको संविधान र नेपाल कम्युनिस्ट पार्टीको विधानले निर्देशित गरेको समानुपातिक र सामाजिक न्यायको सिद्धान्त पनि अवलम्बन गरेको देखिएन। सक्षम र योग्य व्यक्तिहरू हुँदाहुँदै महिला समुदाय, सुदूरपश्चिम तथा कर्णाली प्रदेश जस्ता क्षेत्रहरूप्रति पुरै व्यवस्था गरियो। चयनको मापदण्ड पार्टीमा लामो समयसम्म अविच्छिन्न काम गरेको वा वरीयता, सङ्गठन विस्तार र विकासमा योग्यता पुर्याइएको, चुनौती र जोखिमपूर्ण स्थितिको सामना गरी इमान्दारिताका साथ पार्टीको सङ्गठनका रूपमा रक्षा र विस्तार गरेको, पार्टीको सैद्धान्तिक, नीतिगत र बौद्धिक विकासमा योगदान पुर्याएको, देश र जनताको हितमा दृढतापूर्वक उभिएको, प्रतिक्रियावादीहरूका विरुद्ध दृढताका साथ सङ्घर्ष गरेको, नैतिक चरित्रमा उच्चमा कायम गर्दै प्रतिस्पर्धामा पार्टीका सदस्य, कार्यकर्ता तथा जनताको समर्थन प्राप्त गर्दै लोकप्रियता हासिल गरेको, पार्टी पंक्ति र जनताबाट अनुमोदित भएको, यथोचित शैक्षिक योग्यता प्राप्त गरेको जस्ता मापदण्ड सचिवालयमा रहेको लागि कुनै अर्थ राख्छन् भने पार्टीमा सबैको अभिलेख राखी मूल्याङ्कन गरियोस्। यस्ता कुराको कुनै मूल्य मान्यता नभई टीका लगाइदिने प्रचलनलाई प्रश्रय दिने हो भने विगतका निरङ्कुश शासकहरूको टीका प्रथा र आज कम्युनिस्ट पार्टीमा अभ्यास गरिने टीका प्रथाको तात्विक भिन्नता हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। एकीकरणको प्रक्रिया आरम्भ भएपछि सरकार, संसद तथा राज्यका विभिन्न निकाय र अङ्गहरूमा भएका समग्र नीतिहरूको समीक्षा गरी कसलाई कुन मापदण्डको आधारमा चयन गरिएको छ एवं नेपालको संविधान र पार्टी विधानले अवलम्बन गरेको न्यायपूर्ण प्रतिवेदनको मान्यताको पालना भएको छ कि छैन छिनोफानो गरियोस् उनले भनेका छन्। त्यस्तै सरकार बनिसकेपछि पार्टीको जिम्मेवारी तहमा छलफल गरी नेपालको संविधान, पार्टीको विधान तथा राजनीतिक प्रतिवेदनको मार्ग निर्देशन अनुरूप देश, जनता र पार्टीका लागि योगदान गर्ने पंक्तिबाट छानिएको व्यक्तिलाई राज्यको विभिन्न तहमा उपलब्ध हुने सेवा सुविधा र अवसरमा दिनुपर्ने तथा त्यसो नगरी विशेषतः कुनै स्थान विशेष र घेरामा सीमित भएको देखिन्छ, सिङ्गो राष्ट्रलाई ध्यान दिएको देखिन्छ। यस्ता गलत कार्यहरू आगामी दिनहरूमा रोकियोस्। देशभित्रका अवसरहरू मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक सम्बन्धका क्षेत्रमा समेत यथार्थ नातावाद, कृपावाद र गुटबन्दीले प्रश्रय पाउने कार्य तुरुन्तै बन्द गरियोस्।
भीम रावलले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूलाई विजयी तुल्याएर केन्द्र तथा प्रदेशमा बहुमतले सरकार गठन गर्ने स्थिति यस पार्टीका नेता, कार्यकर्ता, सदस्य र शुभेच्छकहरूको लगन, परिश्रम र योगदानको फलस्वरूप सिर्जना भएको हो। तर मन्त्री परिषदको गठन, पुनर्गठन र राज्यबाट लाभका पदहरूको जिम्मेवारी एवं अवसर प्रदान गर्ने सन्दर्भमा फरक प्रवृत्ति देखिएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्पष्ट बहुमत हुँदाहुँदै नेकपाका विरुद्ध विष वमन गर्ने, पार्टीका नेताहरूमाथि भौतिक हमला गर्ने योजना बनाउने, साम्प्रदायिक विद्वेष फैलाउने र राष्ट्रिय एकता एवं अखण्डताको पक्षमा उभिनेहरूमाथि प्रहार गर्ने सङ्घीय समाजवादी पार्टीका नेताहरूलाई सरकारमा सामेल गराई उप प्रधानमन्त्री सहित दुईवटा मन्त्रालय किन दियो भन्ने कारण र औचित्यको जवाफ नआउँदै फेरि किन सरकारबाट हटाइयो भन्ने कुराको पार्टीले कुनै छलफल भएन। त्यस्तै विगतमा सद्भावना पार्टी र राजपाको झन्डा उठाउने एकजनालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिनुपर्ने र अर्को व्यक्तिलाई प्रतिनिधि सभामा समानुपातिक सदस्यले नपुगी राज्य मन्त्री बनाई पुरस्कृत गरिनुपर्ने के बाध्यता आइपुग्यो? यसबारे पार्टीमा कुनै नीतिगत छलफल भएन। विडम्बना पार्टीको लागि सदा समर्पित पार्टीको केन्द्रीय जिम्मेवारीमा रहेका कतिपय व्यक्तिहरू भने मन्त्री पदबाट हटाइए। यस्तो कार्य सैद्धान्तिक, नीतिगत तथा राजनीतिक नैतिकताको दृष्टिकोणले समेत अनुचित छ, भीम रावलले भनेका छन्। नेपालको संविधान जारी गर्ने, अवरोध गर्ने, राष्ट्रिय दिवसलाई कालो दिवस भन्ने, नेपालमाथि नाकाबन्दीको समर्थन मात्र होइन त्यसलाई प्रभावकारी तुल्याउन भूमिका खेल्ने, 2 नम्बर प्रदेशको प्रदेश सभामा प्रधानमन्त्री जाँदा विरोधमा नाराबाजी र कालो झण्डा देखाउने, राजपासँग विगतको कुनै समीक्षा नगरी तथा स्थायी कमिटिको बैठक बसिरहेको बेला बैठकमा कुनै जानकारी नगरे बालुवाटारमा राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सम्झौता गर्नु सैद्धान्तिक विधि प्रक्रिया र राजनीतिक नैतिकताका दृष्टिले समेत गलत र अनुचित छ। यस्तो गलत दिशा र व्यवहारतर्फ पार्टीलाई नधकेलियोस्, रावलले भनेका छन्। वाइडबडी विमान खरिद प्रकरण, एनसेल कर प्रकरण, बालुवाटार सरकारी जग्गा प्रकरण तथा गोकर्ण रिसोर्ट समेतका नेपाल ट्रस्ट अन्तर्गतका सम्पत्तिहरूको हिनामिना सम्बन्धी भ्रष्टाचारजन्य कार्यहरू लगायतको बारेमा यथार्थ छानबिन गरी दोषी उप कानुनी कारवाही होस् र देशमा सुशासन कायम गरियोस्, उनले भनेका छन्। पार्टी विधि, पद्धति, घोषित सिद्धान्त, मूल्य मान्यता तथा निष्पक्षताको आधारमा सञ्चालित गरियोस्, उनले माग गरेका छन्। स्थायी कमिटिको तेस्रो बैठकमा एसिया प्रान्त क्षेत्रीय सम्मेलनबारे मैले राखेका धारणामा म अहिले पनि कायम छु। त्यसबेला गल्ती कमी महसुस गर्ने कुरा नेतृत्वबाट गरिनुका साथै त्यसको मस्यौदा पनि भएको थियो, तर त्यसबारे हालसम्म कुनै पनि कुरा उल्लेख गरिएको छैन, उनले भनेका छन्।